चुनावमा उनीहरू त्यो पैसा खर्च गर्दैछन्। यी पुराना भनिएका पार्टीहरूले आफ्ना लठैत परिचालन गरेर अब 165 वटा निर्वाचन क्षेत्रहरूमा कमसेकम 5-6 वटा पार्टीका प्रत्येक उम्मेद्वारहरूले 10 देखि 50 करोड खर्च गर्नुपर्ने हुन्छ। नेपाली युवाहरू यो देशमा हामी सक्षम छौँ, खडा छौँ र यो राष्ट्रको भविष्य बनाउनको निम्ति हामी अब यति बेला यो देशको मैदानमा आएका छौँ। मैले ढुङ्गालाई रिजेक्ट गर्न मिल्छ? हामी ढुङ्गाको पूजा गर्छौँ, हामी हावाको पूजा गर्छौँ, पवनको पूजा गर्छौँ, हामी नदीको पूजा गर्छौँ। बागमती, कन्काई, हाम्रा नदी, पवित्र नदी कोशी, गण्डकी, कर्णालीको पूजा गर्छौँ, तुलसीको पूजा गर्छौँ, पिपलको पूजा गर्छौँ। हाम्रो देशमा यिनीहरूले धर्म संस्कृति खत्तम पारेका छन्, विनाश गरेका छन्। यस 17,000का हत्याराहरू हो र बाँकी तमाम तमाम अज्ञात व्यक्तिका हत्याराहरू हो। गंगालाल श्रेष्ठज्यूको काभ्रे क्षेत्र नम्बर 2 को उम्मेदवारी घोषणा भइसकेपछि उहाँको पक्षमा जनमत सिर्जना गर्न आयोजना गरिएको आजको यस कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्व, भद्र महिला, सज्जनवृन्द एवं पत्रकार महोदयहरू, यति बेला ब्याङ्कमा पैसा छैन। विगत 6 महिनादेखि ब्याङ्कमा पैसा छैन। किन छैन यहाँहरूलाई थाहा छ? यहाँहरूले ब्याज लिनुभएको छ ब्याङ्कबाट, तर त्यो ब्याज अत्यन्त चर्को भएको छ। यति बेला 17, 18, 20% सम्म भएको छ। किन थाहा छ तपाईँहरूलाई? गएको माघ महिनादेखि अहिलेसम्म स्थानीय चुनाव भयो र अब संसदको चुनाव आउँदैछ। प्रत्येक चुनावमा प्रत्येक उम्मेद्वारहरूले 10 देखि 50 करोड खर्च गर्दैछन् र त्यो पैसा ब्याङ्कबाट निकालेर उनीहरूले आफ्नो घरमा बोराका बोरा थुपारेर राखेका छन् र यो चुनावमा उनीहरू त्यो पैसा खर्च गर्दैछन्। यी पुराना भनिएका पार्टीहरूले आफ्ना लठैत परिचालन गरेर अब 165 वटा निर्वाचन क्षेत्रहरूमा कमसेकम 5-6 वटा पार्टीका प्रत्येक उम्मेद्वारहरूले 10 देखि 50 करोड खर्च गर्नुपर्ने हुन्छ र त्यो पैसा खर्च गर्नको निम्ति ब्याङ्कबाट डाइरेक्ट झिक्दा, त्यो टाइममा झिक्दा त्यसले समस्या खडा गर्ने हुनाले सबै पैसा ब्याङ्कबाट झिकेर आफ्ना घरमा बोराका बोरा थन्क्याएका छन्। सुपरभिजन गर्ने कोही पनि छैन। यस्तो देशमा बाँचिरहेका छौँ हामीहरू। धिक्कार छ यस्ता नालायक राष्ट्रघाती नेताहरूमा। यिनीहरूले राजनीतिलाई अपराधीकरण गरेका छन्, यिनीहरूले राजनीतिलाई भ्रष्टीकरण गरेका छन्। यो अपराधीकरण र भ्रष्टीकरण गरिएको राजनीतिको विरुद्धमा तमाम युवाहरू हामी देशव्यापी अग्रसर भएर आउनु परेको छ। र यहाँहरूलाई एउटा कुरा स्मरण गर्न चाहन्छु, कौरवहरू 100 थिए, पाण्डवहरू 5, तर 100 गलत थिए। आज काङ्ग्रेस र कम्युनिस्टहरू बहुमतमा होलान्, तर गलत छन्, गलत छन्, गलत छन्। नेपाली जनताहरूले जे माग गरिरहेको छन् त्यो आज प्राप्त भएको छैन। यस्ता गलत र अपराधी राजनीतिलाई भ्रष्ट गर्ने अपराधीहरूलाई अब हामी सानो झुन्ड भए पनि यो देशमा तमाम युवाहरूलाई समेट्दै अगाडि बढिरहेका छौँ। 80 लाख युवाहरूलाई खाडीमा पठाएर आफ्ना भरौटे र लठैतहरूलाई आफ्नो चुनावी कार्यक्रममा अकुत धन सम्पत्ति खर्च गर्न लगाएर यिनीहरूले यो देशको राजनीतिलाई भ्रष्टीकरण गरेका छन्। यो अब नेपाली जनताहरूलाई कदाचित कुनै पनि हालतमा सह्य छैन। हामी कुनै दिन बहुमतमा हुनेछौँ। कुनै दिन राणाहरूले यस्तै गरेर यो राज्यमाथि हाली मुहाली गरेका थिए। राणाहरूले पनि उनीहरूको बहुमत थियो, उनीहरूले थर्काएर राखेका थिए। आज तमाम नेपाली जनताहरूलाई थर्काएर राखिएको छ र सधैँ यिनीहरूले भन्ने गरेका छन्, फलानु ठाउँमा जितेर आइज। जितेर आउन त फेयर इलेक्सन हुनुपर्छ। फेयर इलेक्सन गर, पैसा खर्च नगर, नालायक गठबन्धन सरकार, पैसा खर्च नगर, फेयर इलेक्सन गर। त तिमीहरूलाई जित्नको निम्ति तमाम हामी जस्ता नेपाली युवाहरू यो देशमा हामी सक्षम छौँ, खडा छौँ र यो राष्ट्रको भविष्य बनाउनको निम्ति हामी अब यति बेला यो देशको मैदानमा आएका छौँ। मैले झापा क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएको छु। त्यहाँ एकजना उम्मेद्वार छ जसलाई हत्याको अभियोग लागेको थियो। अर्को उम्मेद्वार छ जो भ्रष्टाचारको गम्भीर आरोप लागेको थियो। यस्ता हत्याका अभियोग लागेका र भ्रष्टाचारको गम्भीर आरोप लागेकाहरूलाई फेरि पनि भोट दिने, तिनीहरूलाई दिनु हुँदैन।
सम्पूर्ण काभ्रेली जनताहरूलाई र इन्टरनेटबाट हेरिरहनुभएका तमाम संसारभरिका नेपालीहरूलाई यति बेला म यो रिक्वेस्ट गर्न चाहन्छु, आफ्ना घर परिवारमा यहाँहरूले भनिदिनुस् ताकि यस्ता राजनीतिको भ्रष्टाचारको अभियोग लागेका र हत्याको अभियोग लागेकाहरूलाई भोट नदिनुस्। यहाँ पनि काण्ड मचाउनेहरू छन्, यो ठाउँमा पनि काण्ड मचाउनेहरूको हालीमुहाली छ। 70 करोड यो शब्द आउने बित्तिकै यहाँहरूको प्रत्येकको दिमागमा आइसकेको छ, काण्ड मचाउने अपराधीहरूले यो काभ्रे जिल्लालाई बर्बाद गरिरहेका छन्। हाम्रा स्वच्छ पवित्र सादगी हाम्रा उम्मेद्वार हुनुहुन्छ गंगालाल श्रेष्ठ। आमा चुनाव चिन्हमा गंगालाल श्रेष्ठलाई भोट हालेर यहाँले जिताउनु पर्छ, नत्र अब 5 वर्ष काभ्रेको मात्र भविष्य होइन। यस्ता काण्ड मचाउनेहरूले तमाम नेपाली जनताको भविष्यमाथि खेल्नेछन्। यो देशमा यिनीहरूले 32 वर्षको समयमा लाउडा र धमिजादेखि ललिता निवाससम्मका काण्डहरू मचाएका छन्। काण्ड मचाउने अपराधीहरूलाई रिजेक्ट गरौँ, अस्वीकार गरौँ। जब जब चुनाव आउँछ तब यिनीहरू गाउँ गाउँ छिर्छन्, यिनीहरू पैसा बाँड्छन् र यिनीहरू भोट किन्छन्। अब तपाईँ हामी प्रत्येक व्यक्ति चनाखो भएर अगाडि बढ्नु परेको छ र यिनीहरूले किन्ने भोट यिनीहरूले खरिद गरिरहेका छन्, जनताहरूलाई अलमलमा पारिरहेका छन्। त्यसको विरुद्धमा अब तमाम नेपाली जनताहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। यिनीहरूका 32 वर्ष काण्डहरूलाई हामीले तोड मतोड गर्नै पर्छ। यति बेला राजनीति अनैतिकहरूको जत्था बनेको छ। नेपालमा राजनीति अनैतिकहरूको जत्था बनेको छ। म फेरि काभ्रेको यो मञ्चबाट एकपटक भन्न चाहन्छु, झापा क्षेत्र नम्बर 3 मा अपराध, गम्भीर अपराध, भ्रष्टाचारको अपराध र हत्याको अपराध लागेकाहरू, अभियोग लागेकाहरूलाई रिजेक्ट गर्नुहोस्। झापाली जनताहरूलाई पनि म यही कुरा यो काभ्रेको मञ्चबाट जानकारी गराउन चाहन्छु। अब यहाँ यो देशमा कोही आएर हिजो एउटाले भन्यो ढुङ्गाको पूजा गर्छ, मान्छे मानवताको पूजा गर्दैन भन्यो। 17,000 मान्छेको टाउको गिर्दा त्यसको मानवता कहाँ थियो? आज यस अपराधीले ढुङ्गाको पूजा भनेर ढुङ्गालाई रिजेक्ट गर्न मिल्छ? हामी ढुङ्गाको पूजा गर्छौँ, हामी हावाको पूजा गर्छौँ, पवनको पूजा गर्छौँ, हामी नदीको पूजा गर्छौँ। बागमती, कन्काई, हाम्रा नदी, पवित्र नदी कोशी, गण्डकी, कर्णालीको पूजा गर्छौँ, तुलसीको पूजा गर्छौँ, पिपलको पूजा गर्छौँ। हाम्रो देशमा यिनीहरूले धर्म संस्कृति खत्तम पारेका छन्, विनाश गरेका छन्। यस 17,000का हत्याराहरू हो र बाँकी तमाम तमाम अज्ञात व्यक्तिका हत्याराहरू हो। तिमीहरूले यो देशमा जतिसम्म हालीमुहाली गर्यौ, आज आएर तिमीहरू ढुङ्गाको पूजा नगर भनेर हामी नेपाली जनतालाई सिकाउने। हाम्रो धरतीमा पाइला, प्रत्येक पाइलामा ढुङ्गा छ। तपाईहरूले टेकिरहनु भएको छ ढुङ्गा, तपाईहरू बसिरहनु भएको छ घर ढुङ्गा बालुवाबाट बनेको। ढुङ्गाको पूजा गर्छौँ, गर्छौँ, गर्छौँ र मानवताको त हामी पूजा गर्छौँ। हामी मानवताका पुजारी हौँ। हत्याराहरूलाई यति भन्ने अधिकार छैन। हामी नै हौँ धर्म रक्षक, हामी नै हौँ संस्कृति रक्षक। भर्खर यहाँले अघि देखिसक्नुभयो, यहाँ बालेन, यहाँ चाहिँ नि बालन यहाँनिर गीत गाइएको थियो। त्यो हाम्रो संस्कृति थियो। बालन हाम्रो संस्कृति हो, हाम्रो लोसार हाम्रो संस्कृति हो। हाम्रा यहाँ विभिन्न संस्कृतिहरू छन्। नेवारका चण्डी नाचहरू हाम्रा संस्कृति हुन्, तामाङका विभिन्न संस्कृतिहरू हाम्रा हुन्, हामीले अपनाएका हुन्। हाम्रा 123 जाति, 123 भाषा, 125 जातिहरू बसेको यो देश संस्कृतिको धनी देश हो र यस्तो देशमा आएर यिनीहरूले धर्म मास्न खोज्दैछन्, संस्कृति मास्न खोज्दैछन्। धर्म, संस्कृति र नेपालीत्व जोगाउने हामी हौ। खबरदार, तिमीहरूका अब अन्तिम दिनहरू गनिएका छन्। अब महाभारतको अन्तिम लडाईँ हुन लागिरहेको छ, जुन बेला 5 पाण्डवहरूले 100 कौरवहरूलाई विनाश गरेका थिए र सिद्ध्याएका थिए। त्यसैले देशभरिका तमाम नेपाली जनताहरूलाई, नागरिकहरूलाई म यो भन्न चाहन्छु, तपाईहरू भोट बदल्नुहोस्। तपाईहरूमा यदि त्यही पुरानो चुनाव चिन्हलाई भोट दिने कुलत लागेको छ भने त्यो कुलत त्याग गर्नुहोस्। त्यो अरू पुरानो चुनाव चिन्हहरूको कुलत भनेको लागु पदार्थको कुलत जस्तै हो। एकपटक कुलती भइसकेपछि छोड्न मन लाग्दैन, तर छोड्न सकिन्छ। तपाईहरूको आत्मविश्वासले छोड्न सकिन्छ। त्यसैले त्यो पुराना चुनाव चिन्हको कुलत छोडौँ। नेपाल आमा, आमा चुनाव चिन्ह, काखमा बच्चा बोकेकी आमा चुनाव चिन्हलाई यहाँहरूले मतदान गर्नुहुनेछ र गंगालाल श्रेष्ठ जस्तो स्वच्छ छविको व्यक्तिलाई यो क्षेत्रबाट जिताएर पठाउनुहुनेछ। तमाम नेपालभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यही काभ्रेको मञ्चबाट अनुरोध गर्न चाहन्छु। झापा क्षेत्र नम्बर 3 का तमाम मतदाताहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईहरूको भाग्य परिवर्तन गर्नको निम्ति, यो देशको भाग्य परिवर्तन गर्नको निम्ति हामी आएका छौँ, हामी आएका छौँ आमा चुनाव चिन्ह लिएर। त्यसैले हामी तमाम जनताहरूलाई यही अनुरोध गर्दै अब म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।